कोरी ट्रेक। यो मेरो जीवनको दोस्रो ट्रेकिङ यात्रा थियो। साहस, रोमाञ्च र प्रकृति प्रेमको सङ्गममा म फेरि एउटा नयाँ अनुभवको खोजीमा निस्किँदै थिएँ। पहिलो ट्रेकको मिठा सम्झनाहरू अझै मनमा ताजा थिए र यस पटकको यात्रा अझै रोमाञ्चक हुने अपेक्षा गर्दै म उत्साहित थिएँ। प्रकृतिको काखमा केही दिन बिताउने र आफैलाई थप नजिकबाट चिन्ने दौरानमा म निस्किँदै थिएँ। हेरौँ कतिको विशेष बन्छ।
Hi guys, welcome back to my channel Vlogger Gini. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि गुड मर्निङ फ्रम सिक्लेस। यहाँ देख्न सक्नुहुन्छ सिक्लेसको बबाल मर्निङ भ्यू। यस्तो दामी देख्दो रहेछ। बिहान त रातभरि पानी परेको थियो अनि बिहानतिर हुने बेलातिर चाहिँ पानी पनि रहेछ। अनि यस्तो मजाले भ्यूहरू पनि खुलेको छ। यहाँबाट टक्क लाएर भ्यू देख्न सक्नुहुन्छ। यस्तो दामी काम चाहिँ टक्क यहाँबाट उताको थियो ठ्याक्क यहाँतिरबाट। यता पनि अर्को गाउँ रहेछ यहाँ। अनि यहाँतिर चाहिँ टन्नै होटलहरू पनि टन्नै छ, बस्तीहरू पनि टन्नै छ होइन। यो चाहिँ मलाई खास कस्तो लाग्यो भने ठ्याक्क उताको त्यो हुन्छ नि घले गाउँ, मैले हिजो पनि भनेको थिएँ होइन, घले गाउँ जस्तै जस्तै भएको, किनभने घले गाउँ पनि गुरुङ गाउँ हो नि त, अनि यो पनि गुरुङ गाउँ एकदम राम्रो लाग्यो त्यो चाहिँ। पारी पनि गाउँ रहेछ ऊ। अनि त्यसपछि अब यताबाट कस्तो भ्यू देख्दो रहेछ म हजुरलाई देखाउँछु है त। आमामा गाइज म त ढलेँ, यहाँबाट त यस्तो दामी देख्दो, कस्तो दामी हिमाल देख्दो रहेछ यार। ओ my God, यस्तो दामी ठाउँमा बस्नु पायो भने त आमामा कति धेरै पाँच पनि होला होइन। उता दाइहरूले हेरेर मलाई लास्ट लास्ट आयो यार। अब चाहिँ हामी कोरीको लागि फटाफट निस्किहाल्छौँ गाइस। सिक्लेसको भ्यू भनेको अब हिजो नै ड्रोन सटबाट समग्रमा हेरि नै हाल्नुभयो। अब यहाँनिर धेरै टाइम वेस्ट नगरौँ। अनि अब चाहिँ हामी कोरीको लागि निस्किन आँटेको। आज हामी आधा बाटोसम्म गएर बस्छौँ भनेर बिहान जे होस् हामीले अलिकति ढिलै गरेछौँ। अब आनन्दले गइन्छ, खै 4-5 घन्टा हिँड्नुपर्छ अरे भन्दै हुनुहुन्थ्यो यहाँको दाइहरूले। अनि यता आन्टीहरू सबजना केटीहरू रेडी हुँदै हुनुहुन्छ। अनि म चाहिँ ट्याकटुक रेडी पनि भइसकेँ होइन, ब्याग पनि प्याक भइसक्यो। अब तल जाऊँ अनि यहाँबाट हामी ब्रेकफास्ट गरेर यहाँबाट निस्किनु पर्ने हुन्छ। अब यहाँ केटीहरू हेरौँ। Madam ready? Guys हामी बस्ने चाहिँ ऊ यहाँनिर रहेछ होइन, ठ्याक्कै यो डाँडामा, कहाँ गयो, ठ्याक्कै यो डाँडामा रहेछ आज बस्ने। अनि कोरी भनेको चाहिँ दाइ कुन हो अरे यहाँ देखाउनु त?
माथिको डाँडा।
यही हो, ऊ यो क्यामेरामा हेर्नु त, यो डाँडा हो, यो चाहिँ यो हो, यो कि यो, यो हो।
हजुर, माथिको डाँडा। होइन, हजुर हजुर, होइन, यताको त्यो डाँडा। हजुर हजुर, यहाँनिरको डाँडा, यताको हजुर।
ए ल गाइज कोरी भनेको चाहिँ यो रहेछ,
त्यस यो यसको त्यो अलिकति बिचको।
बिचको भनेको उयो वाला।
हजुर हजुर, त्यो बिचमा
ए ल गाइज यो रहेछ कोरी भनेको चाहिँ, टक्कै हिमाल त्यहाँ ठ्याक्क अपोजिटमा देख्छ। मैले चाहिँ फर्स्ट टाइम यति नजिकबाट ठ्याक्क आँखाकै सामुन्ने फर्स्ट टाइम हिमाल देख्न जाँदैछु। त्यस भएर आमामा कहिले पुग्नु जस्तो भयो। यहाँ चाहिँ के हो अरे दाइ, यो सबै होटल कि बस्ती पनि अरे?
घरहरू
यो सबै घरहरू हो? ए उता भनेको यहाँ होमस्टेहरू पनि हुन्छ?
होमस्टेहरू छ।
ए ल यहाँ चाहिँ होमस्टेहरू पनि रहेछ सिक्लेसमा चाहिँ। ल अब यहाँ आएर मजाले यस्तो भ्यू देख्यो, जाने ठाउँ पनि थाहा भयो। अब त झन् मलाई हुन्छ नि हिमाल देखे पछाडि त मलाई झन् धेरै जानु मन लाग्यो, अब झन् मोटिभेसन मिल्यो। अब चाहिँ टक्क लाएर जानुपर्ने हुन्छ। हाम्रो चाहिँ तातो तातो चिया पनि आइसकेको छ, लेमन पनि आएछ। अब लेमन हालेर गङ्गा हालिदिउँ, लेमन हालिदिउँ नखाने।
को कोले खाने?
के को रोटी हो यो? कोदोको हो। हामी चाहिँ यहाँ ब्रेकफास्ट गर्दैछौँ। अब ब्रेकफास्ट गरेर निस्किहाल्नुपर्ने हुन्छ। भाइ आइसक्यो। आएर यहाँ होटेल कुमारी इन सिक्लेसमा बसेको थियौँ। अनि अब चाहिँ हामी ट्याकटुक रेडी पनि भइसक्यो। टक्क लाएर यहाँ ड्रोन पनि बोक्यो। अब कोरी गएर हल्का ड्रोन सट पनि हान्नुपर्ने हुन्छ। यहाँको चाहिँ दाइ आन्टीहरूले चाहिँ एकदम धेरै हेल्प गरिदिनु भयो। अनि माथि हामीलाई होटेल बुझ्ने ओर्ने त्यही भएर लिएर सबै जस उहाँहरूले गरिदिनु भएको, त्यो भएर हामी ढुक्क छौँ होइन। बिहान बिहान हेर्दा त यस्तो हेरेको त माथि जाने मान्छेहरू त यति धेरै ला होटेल के गर्ने होला भन्ने जस्तो भएको थियो, तर यहाँ दाइहरूले ढुक्क बनाइदिनु भयो। अनि सो त्यही नै हो गाइस, तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ होटेल कुमारी इनमा बस्नुभयो भने सर्भिस पनि दामी छ। अनि यहाँ चाहिँ हाम्रो ग्याङ सब रेडी भइसक्नु भयो है त। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको। ल जाम जाम, आमामामा पुरै लामा लस्करै देखियो त। हाई ल गाइस, अब चाहिँ हामी यहाँबाट टक्क लाएर निस्किसक्यो होइन।
यहाँ देख्न सक्नुहुन्छ, आमामा डेन्जर धेरै देखियो यार, यति यस्तो धेरै पो रमाइलो हुँदो रहेछ। ल म पहिला
Big fan है, big fan, big fan.
के अरे गोसाइकुण्ड जाँदा त हामी दुईजना मेरो बहिनी र म मात्रै गएको थियौँ नि त। अनि त्यसपछि धेरैजनामा पनि रमाइलो हुँदो रहेछ है, धेरैजनामा होइन धेरैजनामा चाहिँ रमाइलो हुँदो रहेछ, दुईजनामा त कुटु कुटु हिँड्यो हिँड्यो थियो। सो त्यही नै अब चाहिँ अगाडि कस्तो कस्तो छ, हामी कति बेला पुग्छ, हिँड्न सक्छ कि सक्दैन थाहा छैन, घामै लागिसक्यो यत्रो धेरै। सो आइया चिसो लुगा टाउकोमा लाग्यो।
ट्रेकिङ सुरु भयो। मनमा उत्साहको लहर थियो, नयाँ नयाँ ठाउँ हेर्ने रमाइलो गर्ने उमङ्ग, तर त्यही बेला अलिकति डर पनि थियो, के म यत्रो हिँड्न सक्छु?
अहिले चाहिँ ठ्याक्क 9 बजेको छ होइन हामी यहाँबाट हिँड्दाखेरि। अब कति बजी पुग्छ माथि तपाईँहरूलाई म त्यही अनुसार जे होस् लास्टमा भनिदिइहाल्छु सबै डिटेल्स। यहाँबाट टक्क यस्तो दामी खेतको भ्यूहरू छ, अगाडि यस्तो धेरै पहाडहरू छ, यता हिमाल छ होइन, यहाँबाट चाहिँ छेक्यो।
यसो गाह्रो भयो भने हुन्छ हुन्छ ल।
हुन्छ हुन्छ दाइ, thank you.
ल हाम्रो दाइ चाहिँ यहाँसम्म छोड्न आउनुभयो। Thank you so much.
ल हजुर, सेभ गर्नुपर्छ।
Save गरिदिनुहोस् दाइको नम्बर।
ल
ल
Bye bye.
यात्रा राम्रो होस् है, शुभ यात्रा, शुभ।
दाइ thank you, bye bye, bye bye, धन्यवाद दाइ, धन्यवाद।
भ्यूहरू चाहिँ खतरै भ्यू आयो भने चाहिँ I show you guys.
ल गाइस, दाइ चाहिँ यहाँसम्म आउनुभएको थियो। अब चाहिँ
हाम्रो गिनी म्याडम पनि फुल अन क्याप लगाएर रेडी भइसक्नु भएको छ। अनि guys, by the way guys, यो हामीले लगाइरहेको क्याप चाहिँ हाम्रो नेपाली ब्रान्ड मर्दी भन्ने ब्रान्डको हो।
रुखको छायामुनि हिँड्दै गर्दा तातो घामबाट राहत मिलेको थियो। हावा हल्का चल्दै थियो। शान्त सुन्दर वातावरणले मन शान्त हुँदै जाँदै थियो। रुखका पातहरू हल्लिँदा एक किसिमको सङ्गीत जस्तो महसुस गर्दै उही सङ्गीतको तालमा अघि बढ्दै थिएँ म।
बाटो त लास्टै उकालो र ओह्रालो छ यार कोरी भिलेजको त। आमामामामा केटीहरू अहिले थाक्यो भन्न लागिसक्यो, टेन्सन। हेर्न गाइस चराको आवाज चिर्र कानमा पस्दाखेरि कस्तो आनन्द आउने। मेरो पहिला लास्टै घुँडा दुख्ने प्रब्लम थियो कि होइन, अनि त्यसपछि म उता काठमाडौँमा हुँदाखेरि ट्रमा सेन्टर पनि गएको थिएँ, थेरापी गर्नु भनेको थियो। अनि त्यो हुँदाहुँदै म उता गोसाइकुण्ड ट्रेक गर्थेँ होइन, ठ्याक्कै मेरो त्यो घुँडा सन्चो भएको थियो कि घुँडाको हिँड्दै हिँड्न नि त काठमाडौँमा त 5 मिनटको बाटो पनि हिँड्न झ्याउला, बाइक निकालेर हिँडिन्छ। अनि त्यो भएर हिँड्ने बानी नभएको थियो। अनि ठ्याक्क गोसाइकुण्डको ट्रेक गरेर सन्चो भएको थियो। अब फेरि मेरो अलिअलि घुँडा दुख्ने भएको थियो, अब यो ट्रेकले सन्चो गराउँछ होला।
थोरै दूरी मात्र हिँडेको थिएँ, अचानक अगाडि सेताम्मे हिमाल देखा पर्यो। थकाइ नै हरायो, आँखाले विस्मयले हेर्दै रहे। सोचे यो त केवल सुरुवात हो, यति कम दूरीमा यस्तो सौन्दर्य देखिन्छ भने आगामी यात्रामा कति अद्भुत क्षणहरू पर्खिरहेका होलान् त। यसरी मनमा कौतूहलता जाग्न थाल्यो।
औषधि पनि रहेछ है, टिप्नु पर्यो।
धेरै माथि उता उता रहेछ, माथि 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 रहेछ, भेट्यो भेट्यो।
ओइ ऊ कमिलै कमिला रहेछ यार। भइहाल्यो।
सुस्मिता, ओ सुस्मिता, आऊ औषधि खान।
अमिलो सबै औषधिको रुख रहेछ है।
हिँड्दै गर्दा कानमा सुस्तरी खोलाको मिठो आवाज पर्यो। पानीमा ढुङ्गा बज्रिएर बगिरहेको त्यो आवाज एक किसिमको सङ्गीत जस्तै थियो।
हाम्रो ओह्रालो चाहिँ सकिसक्यो, अब चाहिँ उकालोको पालि आएको छ। अब यो पुल तरेर अब हामी पारी गएर त्यसपछि हामी उकालो उकालो जान्छौँ। केटीहरू त्यहाँ पुगेर भिडियो बनाउनु थालिसक्यो। यहाँ माथि आन्टीहरूलाई धेरै गाह्रो भइरह।
फलामको पुल खोलामाथि फैलिएको, यसलाई पार गर्दा पानीको छरपर र पुलको हल्का कम्पनले यात्राको रोमाञ्च अझै बढायो।
अहिले हामी यहाँ ब्रिज क्रस गर्दैछौँ अनि हाम्रो साथीहरू उता गइसक्यो। अब त यो उकालै उकालो जानुपर्छ यार। यो खोला सुसाएर पनि होइन यस्तो मिठो साउन्ड आइरहेको थियो, कस्तो आनन्द, यस्तो खुल्ला माथिबाट यस्तो चिसो हावा आइरहेको होइन, अनि यो तल यस्तो खोला छ नि त, अनि कस्तो आनन्द, मनै आनन्द भयो। माथि त्यो ओह्रालो हिँड्दा हिँड्दाको फ्रस्ट्रेसन चाहिँ यहाँ आएर पुरै रिलिज भयो पुरै। के यो पावर हाउस, ए पावर हाउस रहेछ। सिक्लेस यता, कोरी यता, तिनताङ उता, तोनी के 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 हो यार नाम पनि। ल गाइज अब चाहिँ हाम्रो उकालोको यात्रा सुरु भयो। अब उकालो त मरेजस्तै हुन्छ मलाई थाहा, त्यही पनि अब बिस्तारै बिस्तारै धन्न घाम चाहिँ गइदियो है। अब चाहिँ हामी उकालो चढ्छौँ।
हिँड्दा हिँड्दै पानी प्यास लागेर खुट्टा भारी भई शरीरले साथ दिन छोडे जस्तो भएपछि सबैजना भुइँमै बसेर सास फेर्न थाले। यही क्रममा त्यही अगाडि एउटा पानीको धारामा आँखा पुग्यो।
पानी खाऊ, यति पानी लगाऊ, आऊ
गाइज थकाइले लोत्तो भयो, पछाडि केटीहरू आउँदैछ। अनि हल्का हल्का मलाई त्यो के अरे मुए थाईको त्यो एक्सर्साइजले अलिकति काम चाहिँ गरेछ, तर धेरै त गरे होइन।
भन्नु खोजेको थाक्दाखेरि पनि आफ्नो बडीले युज गर्न सिकाउँछ कि
तर त्यो के अरे मुए थाईमा त कति धेरै त्यो एकदम पसिनाले पुरै गल्दाखेरि पनि हामीलाई कति धेरै पुस गरेर एक्सर्साइज गर्न लाउनुहुन्छ नि त। अनि त्यो भएर त्यही बानी भएर पनि होला। अब गएर त फेरि ग्याप नगर्ने यार, म त गइहाल्छु फेरि।
यस्तो हातै युज गर्न पर्ने।
पहिला गोसाइकुण्ड जाँदा र अहिलेको ट्रेकमा चाहिँ मैले आफूमा धेरै नै डिफ्रेन्स पाएँ होइन। अनि त्यो भएर चाहिँ अब काठमाडौँ जाने बित्तिकै फेरि मुए थाई जोइन गरिहाल्नुपर्छ यार। ल गाइज बल्ल बल्ल यहाँ एउटा होटेल आइपुगेछ। होटेलहरू चाहिँ ठाउँ ठाउँमा हुनुपर्ने रहेछ कि, हामी त पानी धेरै बोकेको थिएन है। यत्रो उकालो हिँड्दाखेरि मऱ्यो पानी तिर्खाले। अब यहाँ मजाले बसेर पानी सानी खाएर बल्ल जान्छौँ। आइपुग्यो, पानी दिनुहोस् न, चिसो पानी। मऱ्यो। ओइ टोक्नु त टोक्दैन होला नि,
ए तँलाई धेरै नै
अलिकति यहीँ हालेर मोल्नुपर्छ क्या यो पनि। सुस्मिता त्यो चम्चा टोक्छ अरे। यहाँ एकैछिन रेस्ट गरेर पानी चाउचाउहरू के गर्यो यसले, के गर्यो त्यही बाटो हेरेर हिँडेन भने त बिजोग रहेछ यार। सो त्यही हो गाइज, अब चाहिँ हामी अगाडि बढिसक्यौँ। अनि यहाँ आउँदाखेरि चाहिँ पानी चाहिँ हजुरले एकदम राम्रो छ, मजाले बोकेर आउनु होला गाइज। बिचमा धेरै ग्यापमा बल्ल एउटा होटेल भेट्यो। अघि त हामीलाई लास्ट गाह्रो भएको थियो, माथि पानी पऱ्यो। अब अगाडि गएपछि त हामी रेनकोट लाएर हिँड्न पर्ने हुन्छ। सो त्यही हो, अब अगाडि जाऊँ, कस्तो कस्तो भ्यू छ। उतातिर त पानी परिरह यार, उता साइडमा, यता साइड घाम लगाइरह। सो त्यही हो गाइज, अब चाहिँ जाऊँ। पानी पर्यो साथीहरू, अब रेनकोट लाउन पर्यो। रेनकोट लाएर बल्ल हिँड्नु पर्ला। स्वात्तै पानी परिदिइहाल्यो। ला सुट चाहिँ भिज्ने भयो है। कस्तो लागिरहेको मलाई लगाइदिए यार, खोलामा लाने बरु लगाइदेऊ। माथि मात्रै लान्छु म त। कहाँ हाल्नु मैले गिनी अझ ल यो गरेर म हालिदिइहालेँ। हजुरलाई कति गाह्रो भयो आन्टी?
तर साह्रै गाह्रो हुन्छ होला भन्ने सोचिरहेको थिएँ मैले चाहिँ।
सोचे जति गाह्रो भएन होइन, रमाइलो भइरह कि यो गाह्रो गाह्रो पनि रमाइलो भइरह कि।
त्यस्तो चाहिँ भएन, एकदम रमाइलो पनि भइरहेछ, गाह्रो पनि भइरहेछ हल्का, तर त्यस्तो एकदम हिँड्नै नसक्ने, त्यस्तो जानै नसक्ने चाहिँ भएन कि, किनभने यत्रो वर्षपछि हिँड्दा पनि, तर हिँडेपछि हिँड्ने त रहेछ, सकिन्न कि सक्दिनँ होला।
अब बिचबिचमा ट्रेक गइराख्नु होइन त।
हो, अब चाहिँ बिच बिचमा जानुपर्छ।
एउटा ट्रेक सुरुको ट्रेक सुरु गर्न गाह्रो रहेछ कि। म पहिला एकचोटि गोसाइकुण्ड ट्रेक गएको, त्यहाँभन्दा अगाडि ए म त हिँड्नै सक्दिनँ होला जस्तो लाग्थ्यो। त्यहाँबाट अनि कन्फिडेन्ट बढेको कि। गाह्रो त भयो तर त्यही गाह्रो पनि रमाइलो भयो।
हो, मलाई नि अब बिचमा आएर बिरामी भएर म सक्दिनँ होला हो जस्तो लाग्थ्यो।
हजुरले यसो ट्रेक गरिराख्नु भयो भने आफै स्टामिना पनि बढ्छ कि होइन?
एकदम। अब हिँड्दा हिँड्दा कन्फिडेन्स पनि बढ्यो क्या म त।
यस्तो फ्रेस नेचरको हावा, फ्रेस हावा लिँदाखेरि कस्तो भयो त्यो हुन्छ नि, भित्रको रोगै कम भयो जस्तो हुन्छ।
हल्का के
ल गाइस, ठाडै उकालो हो, केटीहरू उहाँ पुगिसक्यो, दुईजना बहिनीहरू तलै छ, यति यता अर्को दुईजना पनि हो।
दुईजना तिन चारजना छ त।
हात्तेरिका गाइस यार, पानी पर्न खोज्छ, रेनकोट आत्तिएर लाग्यो, फेरि पानी पर्दैन, वाक्कै भइसक्यो, फेरि खोल्न पऱ्यो। आयो यहाँ बसेर खोल्छु अब। Oh my God, तिनजना केटीहरू अगाडि गयो, पछाडि आन्टीहरू पछाडि हुनुहुन्छ, आन्टीहरू बिस्तारै बिस्तारै हिँडिरहनु भयो नि त, त्यो भएर म त आत्तिएँ। अनि म अगाडि गएँ, म एक्लै जाँदैछु। हे प्रभु सहायता गर्नुहोस्। ल गाइस, होटेल आइपुगेछ तासा। यस फाइनल्ली यस आइपुग्यो। गाह्रो भयो। My God. ल गाइस, फाइनल्ली हामी चाहिँ आइसक्यो। अब टक्क लाएर फ्रेस भएर अनि भिडियो पनि पब्लिस गर्नुपर्ने छ हिजोको। यहाँ आइपुगेपछि चाहिँ मजा आयो यार, कति नरम पानी हो यार, जति धोए पनि हात चिप्लोको चिप्लै हुँदो रहेछ। हजुर यसलाई डेटोल चाहिँ हाम्रो तातो तातो चिया अनि बिस्कुट पनि आइसकेको छ। अनि हामी चाहिँ यहाँ आएर फ्रेस भइकन यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ मर्दीको टी सर्ट लगाएको छु। अनि यो चाहिँ नेपाली ब्रान्ड रहेछ, अनि यस्तो कम्फर्टेबल टी सर्ट रहेछ कि होइन, आउने बित्तिकै चट्ट फ्रेस भएर मैले यो टी सर्ट पनि लगाइसकेको छु। अनि अघि दिउँसो देख्नुभयो होला क्याप पनि मर्दीकै हो, अनि त्यो पनि एकदम हुन्छ नि कस्तो जोस मलाई एकदम कम्फर्टेबल लाग्यो। अनि सो त्यही हो गाइज, यहाँबाट यस्तो दामी भ्यू देख्यो, हल्का हल्का पानी पऱ्यो, यो पानी रोकियो भनेदेखि म ड्रोन सर्ट पनि हान्नेवाला छु यहाँबाट। सो त्यही नै हो, सबैजना आइसक्नुभयो, welcome हजुर।
के भयो सन्ध्या मेरो बहिनीलाई?
गाह्रो भयो तिमीलाई धेरै? ल गाइज सबैजना आइसक्नुभयो, अब चाहिँ हामी टक्क लाएर चिया र बिस्कुट खान्छौँ। अहिले चाहिँ टक्क मौसम पनि मजाले खुलेको छ, हल्का हल्का पानी त पऱ्यो, त्यही पनि म स्वाट्ट एकचोटि ड्रोन उडाइदिइहालौँ भनेर यहाँ आइसकेको छु म। टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। अब एउटा मिठो ड्रोन सर्ट हान्छु अनि त्यसपछि म ड्रोन बन्द गरेर राखिहाल्छु। हल्का हल्का पानी पऱ्यो, त्यही पनि अब आफ्नै रिस्कमा म ड्रोन उडाउँदैछु गाइज है। अब ड्रोन सर्ट हेर्नेछौँ। Drone shot 1 2 3 go.
तस भिलेज। कोरीको यात्रामा सिक्लेस गाउँबाट अघि बढिसकेपछि हाइड्रो पावर, मार्ले कटेज हुँदै तस भिलेज पुग्न सकिन्छ। हरियाली जङ्गलको बीचमा रहेको यो गाउँ अत्यन्तै शान्त वातावरणले भरिएको थियो। त्यहाँ त्यति धेरै बस्तीहरू नभएको र भएका सबै होटलका रूपमा सञ्चालित घरहरू थिए। हरियाली वातावरण, चराचुरुङ्गीको चिरबिराहट र तलको खोला तथा खोल्साहरूको कलकल आवाजले वरिपरिको माहौल सङ्गीतमय बनाएको थियो। पानी पर्ने मौसम भएर पनि होला, साँझको समय अनि कताकति पहाडको टुप्पोमा देखिएका कुहिरोले गाउँलाई अत्यन्त मनमोहित बनाएको थियो।
हामी चाहिँ अब खाना खान लाग्यो। अनि सो त्यही नै हो, अब चाहिँ फटाफट खानासाना खाएर सुत्नुपर्ने हुन्छ। त्यही नै हो गाइस, भिडियो लास्टसम्म हेर्नुभयो, thank you so much.
नखानु नमस्ते।
अनि अब भोलिको ब्लगमा हामी भेट्नेछौँ। आजको लागि यति नै, बाई बाई।